दर्शकवृन्द, यतिखेर म काठमाडौँको रत्न पार्क स्थित यो शंखधर उद्यानमा आइपुगेको छु। यहाँ म एउटा गीतको सुटिङको क्रममा थिएँ। मलाई सानसाना बाबु नानीहरूले र दिदीहरू यहाँ नजिकै हुनुहुन्थ्यो र उहाँहरूले चिन्नुभयो। अनि त्यसपछि बोलचाल गर्दै गर्ने क्रममा मैले चिन्दै जाँदा मेरो आफ्नै गाउँघरतिरकै बाबु नानीहरू हुनुहुँदो रहेछ र उहाँहरूले एकदम गीत गाउने रहर देखाइसकेपछि मैले यो दृश्यलाई तपाईँहरूको बिचमा पुर्याउँ भनेर यो कैद गरेको छु। बाबु नानीहरूको गीत गाउने शैली मलाई असाध्यै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य पनि सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै बाबु नानीहरूलाई म गीत गाउनको लागि अनुरोध गर्दछु।
के हो तिम्रो नाम? मैले परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर कट भएर, तिमी ब्युटी भएर, तिमी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो, कट्टा सट्टा फ्यालिएर पिस्तोल किनेको, तिमी को हो, तिमी को हो, कट्टा सट्टा फ्यालिएर पिस्तोल किनेको। यतै जाँदा इन्डस्ट्रीमा टोची बढी जित्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म गाडी उडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
अरू
के हो तिम्रो नाम? र गाडी उडाउँदै, म धुलो उडाउँदै, हेरेको हेरे है।
ल तिमी एक्सप्रेसन सहित देऊ न, ऐना जस्तो हात यस्तो गरेर देऊ त ल, ल छिटो देऊ त ल,
हात यस्तो हात बनाइ बनाइ आउनु।
लु भन।
ल देऊ देऊ।
छैन सरामा छैन लाज, मायामा डुबेछु हेर आज, आज गयो गदौली साँझ, फर्किआए तिम्रै माझ, तिम्रो नै गीतमा गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, छाडी आएर तिम्रै माझ, तिम्रो मन चरी भए मेरो मन पिंजडा, सुनिदेऊ मायालु।
आहा, धेरै धेरै धन्यवाद छ। बाबु नाम के हो तिम्रो? तिम्रो?
सक्षम गौतम, गौरव गौतम, लियाना गौतम।
तिम्रो? तिम्रो? आहा, तपाईँको घर त उहीँ चौरी देउराली है, काभ्रे पलाञ्चोक जिल्लाको चौरी देउराली गाउँपालिका वडा नम्बर 5 हो,
चार।
चार।
4 हो, माझी फेदा।
धुसेनी।
ए धुसेनी माझी फेदा भन्छ होइन, शिवालय।
धुसेनी शिवालय।
ल कस्तो लाग्यो आज मलाई भेट्दा?
खुसी लाग्यो।
मलाई चिन्नुहुन्थ्यो?
चिन्ते टिभीमा हेरेको थिएँ।
हो। अनि तपाईँले चिन्नुहुन्थ्यो? कहाँ हेर्नु भएको थियो? टिभीमा हेर्नु भएको थियो? तपाईँले चिन्नुहुन्थ्यो? कहाँ हेर्नु भएको थियो?
हजुर उता आइजाँदाखेरि मैले अङ्कलसँग रत्न पार्क आउँदाखेरि हजुरले
हो ल, आहा, ल तपाईँले चिन्नुभयो?
उसले चाहिँ सही भन्यो। उसले सही भनेछ।
कहाँ देख्नु भएको थियो मलाई?
मैले गीत गाउँदै गरेको टिभीमा।
कहाँ? टिभीमा। कहाँ अरे नानी?
इन्द्रेणीमा।
पक्कै पनि दिदीहरू पनि हुनुहुन्छ, दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। दिदीहरू हेर्नुहुन्थ्यो मेरो कार्यक्रम?
हामी सधैँ हेर्छौँ, सधैँ हेर्छौँ हामी, राम्रो लाग्छ।
रत्न पार्कमा आउने बित्तिकै देख्नुभयो?
हजुर, अघि नै देखेर चिनेरै अनि त्यहाँ बसेको थियौँ, त्यता गएको।
ए हजुर। ल कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो कार्यक्रम?
एकदम राम्रो लाग्छ, हामी हेर्छौँ सधैँ नछुटाइकन, खुसी लाग्छ, राम्रो लाग्छ।
है हजुर
अब हजुरको अर्को पनि गीत आउँदै रहेछ, हामी त्यो गीत पनि हेर्नेछौँ, पक्कै पनि हेर्नेछौँ।
हजुर, पक्कै पनि हजुर हजुर, हस्, धेरै धेरै
हजुरको लाइक सेयर कमेन्ट पनि गर्नेछौँ। दाईलाई धेरै चिन्न पाइयो, रमाइलो लाग्यो, धेरै खुसी लाग्यो आज भेटेर।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद छ।
हवस् दाई।
आज मेरो गीतको सुटिङको काम भइराखेको छ, यहाँ तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यतिखेर मैले सुर्खेतको एउटा झ्याउरे गीत गाएको छु, जुन गीतको सुटिङ यहाँ भइराखेको छ। जुन सुटिङ पश्चात अब लगत्तै नै तपाईँले म्युजिक भिडियो हेर्न पाउनुहुनेछ। प्रतीक्षा गर्नुहोला। अवश्य पनि युवराज चौलागाई फेसबुक पेज अनि युट्युब च्यानल अनि टिकटक सबैतिर तपाईहरुले माया गरिरहनु भएको छ। यसै गरी माया गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। जय गीत, जय सङ्गीत। हस्त धन्यवाद।